नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। विशेष संवादमा आज हामी एकजना समाजसेवी, उहाँले विगत लामो समयदेखि समाजमा त्यस्ता अनाथ असहायहरूको लागि एउटा अभिभावकको भूमिका निर्वाह गर्दै आउनु भएको छ र सँगसँगै समाजमा बसिसकेपछि समाजका मानिसहरूको जीवनयापनमा कुनै त्यस्ता अप्ठ्यारा परिस्थिति छन् भने उहाँले दुःख सुखमा साथ दिनुभएको छ, जनताको सेवा गर्दै आउनु भएको छ। प्राकृतिक विपत्ति भनौँ, नाकाबन्दी भनौँ, जुन अहिले विश्वमा महामारीको रूपमा फैलिरहेको छ कोरोना भाइरस कोभिड, यस बेलामा पनि उहाँले राहत लगायतका कार्यक्रमहरू पनि गर्दै आउनु भएको छ र विशेष गरी नागरिकको जीवनस्तर कसरी उकास्ने, गुणस्तरीय जीवन कसरी बनाउने र सचेतना लगायतका कार्यक्रमहरू, शिक्षा, स्वास्थ्य र सबैलाई कसरी विकास र समृद्धिको बाटोमा अगाडि बढाउन सकिन्छ भनेर उहाँले आफ्नो तर्फबाट अहम भूमिका खेलिरहनु भएको छ। नेकपा एमालेका युवा नेता हुनुहुन्छ, उहाँलाई हामीले परिचित गराउनु पर्दाखेरि त्यसै गरी स्टान्डर्ड सेभेन एन्डको अपरेटिभको बनेपाका अध्यक्ष पनि हुनुहुन्छ, नाईटीन्गेल एकाडेमीको फाउन्डर पनि हुनुहुन्छ। विभिन्न क्षेत्रमा उहाँ आबद्ध हुनुहुन्छ। विभिन्न क्षेत्रमा आबद्ध भएर उहाँले विशेष गरी दुःखमा परेका, अप्ठ्यारोमा परेका, कसैले खान पाएका छैनन् भने, कसैले बस्न पाएका छैनन्, बिरामी हुँदा उपचार पाएनन् भनेदेखि उहाँले आफ्नो दायित्व, मानवीय धर्म निर्वाह गर्दै आउनु भएको छ। विशेष गरी बनेपामा बसेर उहाँ त्यही नै हुर्किनु भएको हो। त्यहाँ बसेर त्यहाँको जनजीवनलाई नजिकबाट निहालेर के कस्तो समस्या परेको छ, जनताको जीविकोपार्जनदेखि लिएर उहाँको जीवन स्तर उकास्नेदेखि लिएर उहाँलाई शिक्षा, स्वास्थ्य, रोजगार, आर्थिक स्थितिमा कसरी मजबुत बनाउन सकिन्छ भनेर विशेष भूमिका खेल्दै आउनु भएको छ। एकजना उदाहरणीय युवा भन्न चाहन्छु, किनभने हरेक व्यक्ति राजनीतिमा लाग्नु भएको हुन्छ। राजनीति गर्ने भनेको एउटा समाज परिवर्तन, समाज रूपान्तरणको लागि, देश परिवर्तन, विकास र समृद्धिको लागि र सरकारले पनि सुखी नेपाली, समृद्ध नेपालको परिकल्पना गरेको छ। त्यसको लागि युवाहरूको भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ। देशलाई परिवर्तन गर्ने, विकासमा पुर्याउने, समृद्धिको दिशामा अगाडि बढाउने हो भने युवाहरूले त्यो बुझ्न जरुरी छ कि हामीले नै हाम्रो देशलाई, हाम्रो समाजलाई, आफ्नो गाउँठाउँलाई विकास र समृद्धिको तर्फ लानको लागि जिम्मेवारी वहन गर्दै काम गर्नुपर्छ भन्ने मनन गर्नुपर्ने हो। तर राजनीति अहिले देशको माहौल हेर्ने हो भने जुन गतिमा अगाडि बढ्नुपर्ने हो विकास र समृद्धिको दिशामा, तर फरक उल्टो दिशामा बढिरहेको छ भनेर आम मानिसहरू स्वयंले गुनासो गरिरहनु भएको छ। कोभिडको कहरमा धेरै नागरिकहरूले उपचार पाएनौँ, अक्सिजनको अभाव भयो, खान पाएनौँ, बस्न पाएनौँ भनेर भनिरहनु भएको छ। तर कतै कतै सुख र समृद्धिको नारा पनि लागिरहेको छ। यति बेला युवाहरू जुन राजनीतिमा होमिनु भएको छ, देशमा परिवर्तन गर्छु, क्रान्ति ल्याउँछु, समृद्धि ल्याउँछु भनेका युवाहरू कहाँ हुनुहुन्छ त? युवाहरूको भूमिका के हो त? वास्तवमा युवाले देश परिवर्तन गर्न सक्छन् कि सक्दैनन्? आज हामी यो विषयमा पनि चर्चा गर्नेछौँ र सँगसँगै शिक्षामा पनि उहाँ आबद्ध हुनुहुन्छ, एउटा शिक्षाकर्मी पनि हुनुहुन्छ। सबैलाई शिक्षाको क्षेत्रमा पुर्याउँ भनेर उहाँले जुन नाईटीन्गेल एकाडेमीको फाउन्डर पनि हुनुहुन्छ, उहाँ यो विषयमा पनि उहाँसँग आज हामी विशेष संवाद गर्नेछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ रत्न कुश रंजितकार सर। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ?
एकदम ठिक।
यहाँको परिचय त अब धेरै छ, धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ हैन?
हजुर।
आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ यहाँले?
मलाई मेरो परिचय म आफैले दिनुपर्दा म विशुद्ध निस्वार्थ भावनाले कुनै चिजमा लोभ लालच नगरिकन समाज सेवामा लागेको एउटा युवा समाजसेवीको रूपमा चाहिँ म परिचित दिन गराउन चाहन्छु। हजुर।
भनेपछि युवा समाजसेवी हुनुहुन्छ तपाईँ?
हजुर।
यो युवा समाजसेवी भनेको के हो, यसले के काम गर्छ, हैन, के गरिरहेको छ, त्यो पनि प्रश्न पारिदिनुहोस् न।
युवा समाजसेवी भन्नाले हामी जन्मिन्छौँ, जन्मेपछि त्यो समाजमा हुर्किन्छौँ। आमाको कोखमा आउँदाखेरि नै हामीमा थोरै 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 धेरै राजनीतिक चेतना पनि हुन्छ, भनेर राजनीतिक प्राणी पनि बन्न जान्छ। जो समाजमा बस्छ त्यसमा चाहिँ राजनीतिक चेतना पनि हुनुपर्छ। अनि समाजसेवा भन्नाले के भने हुन त युवा युथले, युवाले अथवा कुनै व्यक्तिगत कुनै घर विशेषले समाजलाई रूपान्तरण गर्छु भनेर चाहिँ आफूसँग भएको चिजले मात्र सफिसियन्ट त हुँदैन, तर आफूसँग भएको चिजबाट पनि समाजलाई चाहिँ केही न केही टेवा पुर्याउने कुराहरू, सपोर्ट गर्ने कुराहरू चाहिँ जतिखेर गर्नुपर्छ ततिखेर यस्ता अहिले आइरहेको महामारी जस्तो भइपरि आउने विपत्ति आउँदाखेरि चाहिँ त्यो बेला हामीले चाहिँ व्यक्तिगत रूपमा चाहिँ समाजसेवाको भावले आफूसँग भएको चिज चाहिँ समाजलाई, आफ्नो ठाउँ गाउँलाई, देशलाई, देशवासीलाई चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यही मान्यता राखेर म अहिले अगाडि बढिरहेको छु। अहिले मात्र होइन, अहिले मैले थाहा पाउँदादेखि आजसम्मको दिनमा जब जब देशमा विपदका समय आउँछन् त्यस्तो समयमा चाहिँ म चाहिँ फिल्डमा आएको छु। हजुर,
यहाँले भन्नुभयो विद्यार्थी जीवनदेखि नै म धेरैलाई सहयोग गर्दै आइरहेको छु भन्नुभयो होइन?
ठिक, हजुर।
सुरुवातदेखि भन्नुहोस् न, विद्यार्थी जीवनदेखि आजको दिनसम्म कस्तो कस्तो व्यक्तिलाई तपाईँले सहयोग गर्नुभएको छ?
म चाहिँ यस्तो विद्यार्थी कालमा स्कुलमा पनि म पढेको स्कुलमा चाहिँ म अलिकति इनर्जेटिक नै थिएँ, क्रिएटिभ माइन्डेड नै थियो मेरो। अनि जति कल्चरल प्रोग्रामहरू गर्नुपऱ्यो, स्कुलको पिकनिकहरू गर्नुपऱ्यो, अरू स्कुलको एक्स्ट्रा एक्टिभिटिजहरू गर्नुपऱ्यो भने चाहिँ आदरणीय सर म्यामहरूले, शिक्षक शिक्षिकाहरूले चाहिँ मेरै नाम अगाडि सार्नुहुन्थ्यो र मैले नेतृत्वको दायी भूमिका खेल्थेँ। भन्नुको मतलब त्यो बेला चाहिँ के हुन्थ्यो भने हाम्रोमा चाहिँ अब धार्मिक कुराहरू आउँछ, मठ मन्दिरमा जान्छ, जस्तै गोसाइँ, जस्तै यो हाम्रो थरीथरीको चाडपर्व छ नि, त्यो मन्दिरहरूमा भिड लाग्ने, त्यो मन्दिरमा चाहिँ अब धर्मात्माहरू आउँदाखेरि चाहिँ उहाँलाई औषधि उपचारको आवश्यक हुन्थ्यो।
हजुर।
त्यो बेला चाहिँ हामी रेड क्रसमा लागेर जुन त्यो बेला फोन पनि हामीसँग विद्यार्थीकालमा त हुँदैन, सानो बट्टामा चाहिँ खुट्रुकेमा टकटक टकटक गरेर त्यसमा अलिअलि फोन कलेक्सन गरेर त्यही फोनबाट चाहिँ हामीले मलमपट्टि लगाइदिन्थ्यौँ होइन। जुन धर्मात्मा धार्मिक पर्सनहरू त्यहाँ आउँदा यस्ता यस्ता कामदेखि लिएर अब हामीले चाहिँ अलिकति पछाडि परेको विद्यार्थी जसले चाहिँ कपी कलम किन्नलाई नै पैसा हुँदैन, त्यसलाई चाहिँ हामीले खाजाको पैसा कटाएर भए नि त्यो कपी कलम बुक किनिदिनलाई चाहिँ कन्ट्रिब्युसन गर्थ्यौँ। विद्यार्थी कालदेखि नै त्यो सुरु हुँदै आयो, गर्दै जाँदाखेरि पछिल्लो चरण चाहिँ मैले जागिर खाने सिलसिला पनि आयो। जागिर खाने सिलसिलामा चाहिँ अब तलब त पाउने भयो, पैसा कमाउने भएपछि त त्यो पैसा त दाल चामलको लागि मम्मीलाई लगेर दिन्थ्यौँ, अलिअलि पकेट खर्च बाँकी राखेर गर्दै जाँदाखेरि मैले चाहिँ 2051 सालमा जागिर खान सुरु गरेको थिएँ।
हजुर।
अनि त्यो बेला 12 महिनाको तलबको मेरो एक्सपेक्टेसन थियो, आयो 13 महिनाको तलब, भनेपछि एक महिना त एक्स्ट्रा पैसा आयो। त्यो पैसा पनि मैले समाजसेवामै लगाएँ त्यस्तै काममा होइन। अब जस्तै अनाथालय यहाँ ढुम्बाराईमा अनाथालय छ, त्यहाँ चाहिँ 8,700 बराबरको मैले डोनेसन दिएँ त्यहाँ। त्यसपछि चाहिँ झन् मलाई चाहिँ त्यहाँबाट वर्षै पछि बोलाउन थाल्यो मलाई, अनि मान सम्मान दिने, अलि समाजसेवीको रूपमा त्यहाँबाट परिचित गराउन थाल्यो र झन् झन् मलाई त्यो समाजप्रति चाहिँ मैले कमाएकोबाट केही कन्ट्रिब्युसन गर्दै जाउँ भन्ने चाहिँ मनमा आएर आजको दिनसम्म चाहिँ मैले आफूले कमाएकोबाट थोरै मार्जिन, सबै थोक दिन नसकिने थोरै चाहिँ समाजमा भएका जस्तै निमुखा जनता, अनाथ, एकल महिला, वृद्ध आमा बुवा, अशक्त, अनि कसैलाई स्वास्थ्यको समस्या छ, त्यस्तो कुरामा चाहिँ मेरो तर्फबाट चाहिँ मैले सक्दो चाहिँ गर्दै आएको छु।
बनेपावासीहरूलाई विशेष गरी तपाईँ अहिले हेरिरहनु भएको छ है।
विशेष गरी बनेपावासी, बनेपा निवासी, बनेपा पेरिफेरीका जनताहरूले चाहिँ त्यो अनुभूति पाएको हुनुपर्छ, किनभने त्योभन्दा बाहिर ठुलो सर्कलमा जान सकेको अवस्था छैन। त्यहाँ पेरिफेरीको जनतावासी बनेपालीहरूले चाहिँ त्यो चाहिँ उहाँहरूलाई मैले फिलिङ्स दिन सकेको छु जस्तो लाग्छ। हजुर।
खास कस्तो कस्तो अप्ठ्यारोमा पर्नु भएको छ त्यहाँका नगरवासीहरू, त्यहाँका बासिन्दाहरूमा समस्या त्यस्तो के छ?
अब भित्री बजार बाहिरी बजार हामीले हेर्ने हो भने त पहिलो कुरा त शिक्षामै त्यहाँ अहिले जुन गभर्मेन्टको नीति अनुसार चाहिँ अहिले गभर्मेन्ट स्कुलमा पढ्यो क्वालिटी नहुने, अब छिमेकीको बच्चा बोर्डिङ स्कुलमा, प्राइभेट स्कुलमा, आफ्नो बच्चा गभर्मेन्ट स्कुलमा, त्यो आमालाई एक थरीको पीडा, मेरो बच्चा चाहिँ पछि पर्ने हो कि भन्ने यस्तो कुरा गर्दा आजभन्दा सम्भवतः 14-15 वर्ष अगाडिदेखि नै मैले त्यो स्कलरसिपमा चाहिँ मैले स्कुल नाइटिङ्गेल एकाडेमीको फाउन्डर भएको त म 2071 सालदेखि मात्रै हो, 72 सालबाट मैले चाहिँ स्मुथली रन गरेको हो।
पछाडि छ? हजुर।
त्योभन्दा अगाडि पनि मैले चाहिँ भित्र बाहिर बजारमा चाहिँ कोही पढाउन समस्या छ, राम्रो बच्चा चाहिँ राम्रो पढ्छ तर प्राइभेट स्कुलमा पढाउन सक्ने अवस्था छैन भने चाहिँ उहाँहरूलाई चाहिँ मैले फुल स्कलरसिपमा चाहिँ मैले आजभन्दा सम्भवतः 15-16 वर्ष अगाडिदेखि नै मैले 14 जना बच्चालाई चाहिँ त्यसरी स्कलरसिप पढाएर आजको दिनमा उहाँहरू त ठाउँ ठाउँमा पुगी पनि सक्नुभयो। कोही दुबईमा हुनुहुन्छ खाडी मुलमा, कोही चाहिँ नेपालमै काम गर्दै हुनुहुन्छ, कोही मसँगै व्यापारमा चाहिँ सपोर्टिभ रोल दिँदैछ। म बनेपामा चाहिँ एउटा सानोतिनो व्यापार व्यवसाय ट्रेडिङ बिजनेस पनि गर्छु, त्यहाँ चाहिँ मलाई सपोर्ट गरिराख्नु भएको छ त्यही भाइ बहिनीहरूले।
भने यस्तो कामहरू गर्दै जाँदा 2072 सालपछि मैले स्कुल जब किनेँ, नाइटिङ्गेल एकाडेमी चलाएँ, त्यसपछि त अहिले अलमोस्ट गभर्मेन्टको कोटा बाहेक पनि 85 जनाभन्दा बढीलाई त मैले अहिले स्कलरसिप नै दिइरहेको छु।
हजुर। 50 जनाभन्दा बढीले फ्रीमा पढ्न पाइरहनु भएको छ छात्रवृत्तिमा।
85, 85 छात्रवृत्तिमा 85, मोर देन 85 स्टुडेन्ट्सलाई चाहिँ मैले अहिले नै छात्रवृत्ति दिइरहेको छु। त्यो भनेको मेरो वर्षमा हिसाब गर्ने बिग एमाउन्ट जान्छ, तर त्यो बिग एमाउन्ट मलाई ठुलो कुरा रहेन कि त्यो बच्चाको भविष्य सुनिश्चित।
त्यसरी पनि तपाईँले समाजसेवी पाटोलाई अगाडि बढाइरहनु भएको छ है।
हजुर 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 हजुर।
जस्तो साइडमा तपाईँले बिजनेस पनि गर्छु भन्नुभयो, खास कस्तो खालको बिजनेस गर्नुहुन्छ?
मैले गरिरहेको बिजनेस चाहिँ ट्रेडिङ बिजनेस हो, जुन अब अहिले काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोक जिल्लालाई चाहिँ युनिलिभर नेपाल छ, त्यसको सबै सामान डिस्ट्रिब्युसन म आफै गर्छु।
हजुर।
अनि नेस्ले इन्डियाको सामानहरू सबै म आफै डिस्ट्रिब्युसन गर्छु दुईवटा जिल्लालाई।
हजुर।
त्यसरी चाहिँ त्यहाँ पनिबाट पनि मैले थोरै रोजगार दिन सकेको अवस्था पनि छ।
कतिले रोजगार पाउनु भएको छ त्यसमा पनि?
अलमोस्ट त्यसमा सबै मेरो अहिले 7वटा मेरो आफ्नै प्रोप्राइटरसिपको कम्पनीहरू छन्, त्यसमा गरेर पुग नपुग 200, 100 चाहन्छु चाहिँ पुग नपुग 200 स्टाफ चाहिँ मसँग छ अहिले, रोजगार पाइरहेको छ।
त्यतिले रोजगार पाइरहनु भएको छ है।
हजुर।
अनि यो स्कुलमा पनि त अब धेरैले शिक्षक शिक्षिकाहरूले पनि रोजगार पाउनु भयो होला।
स्कुलमा त अलमोस्ट कति त्यही 76, 77, 80 जना पुग नपुग हाराहारीमा त स्कुलमै छ। किनभने स्कुल मेरो अहिले क्लास 10सम्म मात्र हो। क्लास 10सम्म हुँदाखेरि त्यहाँ transport staffs, non teaching staffs होइन, अनि टिचिङ स्टाफ सबै गरेर त्यसरी छ।
हजुर। अब शिक्षामा अलिकति कमजोर देखेपछि तपाईँले त्यहाँका नागरिकलाई शिक्षासँग जोड्नुपर्छ भनेर आफूले स्कुल किनेर 50 जनाभन्दा बढी मान्छेलाई, 85 भन्दा बढी मान्छेलाई त यहाँले चाहिँ एउटा छात्रवृत्ति दिएर पढाइरहनु भएको छ होइन,
85, 50, 85, हो, त्यो त अझ गभर्मेन्ट कोटा बाहेक म्याडम।
बाहेकमा पनि हजुर त्यसरी गरिरहनु भएको छ।
हजुर हजुर, हजुर।
लगत्तै अर्को समस्या चाहिँ के देख्नु, अलिक कमजोर त्यहाँका मानिसहरू?
त्यहाँको मान्छेहरू कहाँ फर्स्ट थिङ त हामीले बनेपालाई चाहिँ एउटा स्वरोजगारमूलक कामहरू त्यहाँ लान जरुरी छ। किनभने बनेपा भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ काभ्रे पलाञ्चोक जिल्लालाई चाहिँ टच सिन्धुपाल्चोक जिल्ला छ, दोलखा जिल्ला छ, रामेछाप जिल्ला छ, सिन्धुली छ।
ओहो।
त्यहाँको पेरिफेरीको जनताहरू चाहिँ त्यहाँको बासिन्दाहरू चाहिँ बनेपामा आएर चाहिँ माइग्रेट भएर बसेका छन्, जहाँ चाहिँ रोजगारको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि सबै थोकले अलिकति फेसिलिटेट छ भनेर आइरहेछ भने बनेपालाई चाहिँ एकदम सही तरिकाले भन्यो भने बिजनेस हबको रूपमा अहिले चिनिन्छ। बनेपालाई चाहिँ मेडिकल हब र एजुकेसन हबको रूपमा हामीले परिणत गर्नुपर्नेछ। अनि त्यति गरेपछि चाहिँ सम्भवतः त्यहाँ चाहिँ अलिकति मान्छेको फ्लो पनि बढ्छ, रोजगारीको अवसर पनि बढ्छ, सृजना हुन्छ, अनि त्यहाँको युवाहरूलाई चाहिँ बाहिर पठाउनु पर्ने कन्डिसन हुँदैन भने मलाई जहाँसम्म लाग्छ पूर्वपट्टिबाट आउने सबै ट्रान्सपोर्टको स्पट त्यहाँ भनौँ न एउटा इन्टरनेसनल टाइपको बस पार्क पनि त्यहाँ खडा गर्नुपर्ने देखिन्छ होइन, जसले गर्दाखेरि चाहिँ यहाँ भ्यालीमा चाहिँ त्यति भिडभाड नहोस् होइन।
सिर्जना हुन्छ। हजुर हजुर, हो हो।
आउनुपर्नेहरू बनेपा पूर्वबाट आउनुपर्ने सबै बनेपा बस्छन् र भ्यालीमा आउनुपर्ने भ्यालीमा केही काम छ भने आउनुहुन्छ, काम सकाएर फेरि बनेपा फर्किनुहुन्छ भने यो काठमाडौँ भ्यालीलाई त अलिकति पूर्वपट्टिबाट आउने हाम्रो नेपाली दाजुभाइहरूको चाप त कम हुने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ अनि बनेपाका युवाहरूले पनि त्यहाँको अवसर रोजगार होटल खोल्छन्, रेस्टुरेन्ट खोल्छन्, अरू कुनै व्यवसाय गर्छन् होइन। भने अघि भने जस्तै मेडिकल हब र हामीले एजुकेसन हब बनाउनु पायो भने देशभरिका जनताहरूका बच्चा बच्चीहरू आउँछन्, इभन इन्टरनेसनल स्टुडेन्टहरू पनि हामीले त्यहाँ चाहिँ ल्याउन सक्ने अवस्था हुन्छ। त्यसले भनेको प्रत्यक्ष रूपमा बनेपालीले चाहिँ काभ्रेलीले चाहिँ पाउने एउटा फेसिलिटी भयो नि त, जब अपर्च्युनिटी भयो नि म्याम।
यो विषयमा केही सोच बनाउनु भएको छ, योजना? यहाँले भन्नुभयो मेडिकल हब बनाउन सकिन्छ, शैक्षिक हबमा चाहिँ धेरै सम्भावना देखा छौँ भन्नु पनि।
त्यो कुरामा चाहिँ यसरी छ, अब पोलिसी मेकरमा पहिला हामी पुग्न जरुरी छ। हुन त हामी युवाले त आवाज उठाउन थालिसक्यौँ।
हजुर।
जब बनेपामा पोलिसी मेकरमा हामी पुग्छौँ नि त्यो बेला त डेफिनेटली हामीले बनेपालाई चाहिँ एउटा बिजनेस हब सँगसँगै मेडिकल हब र यो एकाडेमिक हबको रूपमा चाहिँ लान्छौँ लान्छौँ। जसले गर्दा काठमाडौँबाट त्यहाँ 6 लाइन कम्प्लिट भएपछि काठमाडौँबाट त्यहाँ भने आधा घन्टाको बाटो हो। काठमाडौँको जति पनि विद्यार्थीहरू तपाईँ यहाँ चाबिलबाट चाहिँ यहाँ कुपन्डोलसम्म आइपुग्दा र चाबिलबाट बनेपासम्म पुग्दाखेरि बराबर टाइम लाग्ने हो ट्राफिक जामको हिसाब गर्दाखेरि।
हजुर।
भने हामीले चाहिँ काठमाडौँको बिजनेस पनि त बनेपामा लिन सक्छौँ नि विद्यार्थीहरू।
हजुर।
अनि मेडिकलमा पनि यहाँ ठुल्ठुला हस्पिटलहरू काठमाडौँमा जहाँ चाप छ त्यहीँ खोल्न पर्ने आवश्यकता छैन नि। अलिकति आधा घन्टाको पर गएर यहाँको मेडिसिटी भन्छौँ, यहाँको ग्रान्डी भन्छौँ, यहाँको नर्भिक भन्छौँ, यस्ता हस्पिटल दुईवटा राख्यो र सामुदायिक हस्पिटल एउटा बृहत रूपमा खोल्यो भने त काठमाडौँको त जति पनि काठमाडौँको पेसेन्टहरू चाहिँ कम हुन्छ नि त।
चाप।
बनेपा टान्न पाए। त्यसले बनेपा र बनेपावासी समग्र काभ्रेली युवाहरूले पनि काम पाए र काठमाडौँको चाप पनि घट्यो
सुख र सुविधा पनि भयो, विकास पनि भयो, होइन?
भयो। डिसेन्ट्रलाइज गर्नु पर्यो।
एकदम।
मैले भन्नु खोजेको चाहिँ काठमाडौँको जति चापलाई हामीले उता ठेक्नु पर्यो। जस्तै म सामुदायिक प्रहरीमा छु, सामुदायिक प्रहरीको म वरिष्ठ उपाध्यक्षमा पनि काम गर्दैछु बनेपाको। त्यहाँ जुन प्रहरी प्रशासनमा प्रहरीका जवानहरू 60-62 जना मात्र बनेपामा छन्। त्यति जवानले चाहिँ बनेपाभरिको समस्या हेर्न त सक्दैन नि। जब सामुदायिक प्रहरी भन्ने खडा गर्यो नि, अनि घरको धुलो मुलोको कुरा सानतिनो केसहरू त त्यो सामुदायिक प्रहरीले सल्टाएपछि त जुन इलाका प्रहरीमा त समस्या कम सल्टाए पुग्यो, उहाँहरूले मेजर मेजर समस्या मात्र हेरे पुग्यो।
हजुर हजुर।
सेम त्यसो भने जस्तै चाहिँ काठमाडौँको चाप पनि घट्ने, बनेपा र बनेपाली समग्र काभ्रेलीले पनि एउटा राम्रो अपर्च्युनिटी पाउने र अनि डिसेन्ट्रलाइज गर्दाखेरि पूर्वै भेगले जतिले बनेपा काभ्रे जिल्लाको बनेपा सिटीले चाहिँ ठेक्छ, लिन्थ्यो।
एउटा मार्केट पनि लिन्थ्यो नि त, होइन?
सही कुरा हो। हो हो
मार्केटको लागि पनि त एउटा त्यो अहिले देखिया छ, त्यो सम्भावना देखेर त यहाँले भन्नुभयो नि, होइन?
हो, त्यो चाहिँ
आफ्नो गाउँठाउँमा बसिसकेपछि यहाँले काम गर्दै जाँदाखेरि अनुभवले त्यो सङ्केत देखायो, यो शुभ सङ्केतै देखाएको छ, होइन?
हजुर ठिक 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 सकिन्छ सकिन्छ।
यसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर, होइन? त्यो योजना त युवाहरूको छ, होइन? कतिपय युवाहरू त विदेश पलायन हुन्छ, रोजगारीको लागि, रोजीरोटीको लागि विदेश हुनुहुन्छ, पढ्नको लागि पनि विदेश जानुभएको छ। अब यहाँ जस्तो युवा चाहिँ एउटा पार्टीमा आबद्ध भएर जुन नेकपा एमालेको युवा नेता हुनुहुन्छ, अब हामी चाहिँ गाउँघरमै बसेर गाउँघरमै समृद्धि, सुख, होइन, विकास गर्नुपर्छ भनेर लाग्नुभएको छ। बासिन्दा चाहिँ के भन्छन्, युवाप्रति के चाहन्छन्, तपाईँहरूप्रति कस्तो खालको कुराहरू गर्नुहुन्छ?
अब समग्र काभ्रेली युवाहरूको चाहिँ कुरा सुन्दाखेरि हुन त उहाँहरूले मलाई प्रेरणाको स्रोतमा पनि लिनुहुन्छ होला, किनभने म बच्चै बेलादेखि त्यो तरिकाको दुःख गरेर आएको भन्ने भएको कारणले।
हजुर।
अनि म हाम्रो भिजन भनेको के छ भने हामीले कुनै स्टेप चाल्छौँ भने आजको आजै कम्प्लिट नभए नि 3 वर्ष 5 वर्ष योजनामा 10 वर्षमा विथिन अ 5-10 इयर्सभित्र चाहिँ आफ्नो ठाउँ गाउँलाई चेन्जेसमा ल्याउन सकिन्छ। फर्स्ट थिङ त हामीले गभर्मेन्ट लेभलले गर्नुपर्ने, उहाँले इनिसिएसन लिनुपर्ने भनेको चाहिँ युवालाई कसरी इस्टाब्लिस गर्ने भनेपछि कृषिको कुरा छ।
हजुर।
कृषिको कुरामा चाहिँ गभर्मेन्टले चाहिँ फुल अनुदान सहयोगमा चाहिँ हामीले युवाहरूलाई परिचालित गर्न सक्यो भने चाहिँ त्यो, तर त्यसलाई चाहिँ मिसयुज गरिरहेछ हामीतिर। साँच्चीकै गर्न चाहेको युवाले त्यो अनुदान पाइरहेको हुँदैन। जो चाहिँ देखासिकी गर्छन् उहाँले चाहिँ त्यो अनुदान लिएर चाहिँ अर्कै ठाउँमा इन्भेस्ट गरिरहेको अवस्था भइरहेछ।
कार्यकर्ता पाल्ने जस्तो देखियो के अलि विकृति।
ठ्याक्कै अब कार्यकर्ता पाल्ने पनि नभनौँ, ठ्याक्कै अब त्यो जेनेरेसन चाहिँ अबको जेनेरेसन चाहिँ त्यो कार्यकर्ता पाल्ने भन्ने कन्सेप्ट चाहिँ हटाइसक्यो।
हटाइदिनु पनि पर्यो।
अब पहिलाको जुन पुरानो जेनेरेसन, पुरानो अब अहिले भएका पुराना राजनीतिकर्मी, पार्टीका नेताहरू, देश चलाउने नेताहरूको चाहिँ कन्सेप्टमा त्यो होला, तर अबको युथले त्यो चाहिँ एक्सेप्ट गर्ने पक्षमा छैन। अबको युथले चाहिँ एनी how changes चाहिराख्नु भएको छ।
युवा त कार्यकर्ता भने काम गर्नु पर्यो, रोजगारसँग जोडिनु पर्यो, सेपसँग जोडिनु पर्यो, व्यापार व्यवसाय गर्नु पर्यो। राजनीतिमा भ्रष्टाचार हुँदैन नि त, कुरो त्यो हो नि त।
राजनीति गर्ने भनेको भ्रष्टाचार गर्नलाई होइन, तर हजुरले भन्नुभएको ठिक, अहिलेसम्मको जुन देशमा पार्टी विशेषका अहिलेका मुख्य नेताहरूको कन्सेप्टमा त्यो होला, त उसी हो
परिवेश हेर्ने भने त्यसैमा इस्यु उठिरहेछ, दिनदहाडे त्यही कुरामा बहस हुन्छ, समाचार त्यसैकै बनाइन्छ, भ्रष्टाचार यति भयो, यति यति भयो भनेर, होइन?
भयो हो। तर अब न्यू जेनेरेसनले त्यसलाई अभोइड गर्दैछ। त्यसलाई चाहिँ न्यू जेनेरेसनको युथ लिडरसिप जुन आउन चाहिराख्नु भएको छ नि, आउने आउनैमा छ। अब त्यसलाई चाहिँ ह्यान्डिङ टेकिङ ओभर हुने काम कुरा पनि भइरहेछ, सम्भवतः कङ्ग्रेस पार्टीमा पनि भइरहेछ, नेपाली कङ्ग्रेसमा, नेकपा एमालेमा पनि भइरहेछ, अरू पार्टीमा पनि भइरह होला। त्यो चाहिँ अब हामीले चाहिँ त्यसलाई पुस्तान्तरण गर्छौँ भन्छौँ नि, एउटा चाहिँ पुस्तान्तरण।
हस्तान्तरण र पुस्तान्तरण।
त्यसरी चाहिँ अब हामीले राजनीतिक नेतृत्व चाहिँ हस्तान्तरण, टेक ओभर, ह्यान्डओभर, अब यसलाई चाहिँ युथतिर ह्यान्डओभर गर्ने कुरामा चाहिँ करिब करिब पार्टीहरूको मुड बनिसकेको छ। त्यसैले हामीले अब हामी जस्तो युथले चाहिँ यसलाई चाहिँ सही तरिकाले पोजिटिभली लिएर आफू टेकओभर गर्नलाई तयार हुनुपर्छ। हामी चाहिँ अब युथ चाहिँ डिमोरलाइज हुने होइन कि हामी चाहिँ अब राजनीतिले केही पनि दिँदैन, फ्रस्ट्रेसन बाहेक केही पनि दिँदैन भन्नेतिर जाने होइन कि अब हामीले त्यसलाई टेकओभर हुनलाई चाहिँ हामी आफ्नो आफ्नो ठाउँबाट तयार हुनुपर्छ र हामी आफ्नो लागि र आफ्नो परिवारको लागि मात्र होइन, आफ्नो समाजको लागि मात्र होइन, देशले रूपान्तर गर्नलाई चाहिँ त्यो टेकओभर गर्नलाई चाहिँ अब हामी तयार हुनुपर्छ भन्ने मेरो कन्सेप्ट छ म्याम।
युवाहरूले त्यो सोच्न पनि सोचेको पाउनु भएको छ? युवाहरूको सोचाइमा त्यो छ अहिले? सबै पार्टीको, यो पार्टीको भन्दिनँ म, होइन?
सबै होइन, सबै युवा त्यसको लागि तयार हुनुपर्छ भन्ने छैन, तर जो लिडरसिपमा देखिया छ नि, जसले लिडिङ गर्न सक्छ नि, फलोवर्स युवामा पनि लिडिङ क्यापेसिटी भएको र फलोवर्सहरू हुन्छन् भने जुन लिडिङ क्यापेसिटी भएको युवाहरू चाहिँ त्यसको लागि तयार हुनुपर्छ।
हजुर। हजुर।
समग्र रूपमा मैले मेरो कुरा गर्नुपर्दा म चाहिँ मेरो बनेपा, मेरो काभ्रे, मेरो नेपाल, हामीले समग्र नेपाल, नेपाली, बनेपा र बनेपावासी, काभ्रे र काभ्रेलीहरूको स्तर उन्नति चेन्ज गर्न, त्यहाँको चाहिँ त्यो ठाउँ गाउँलाई नै चेन्ज गर्नलाई चाहिँ नेतृत्वदायी भूमिका खेल्न चाहिँ म तयार छु। तर त्यो गर्नलाई आफू मात्र तयार भएर भएन,
आफू सोचाइ पनि चेन्ज हुनुपर्ने होला।
चेन्ज हुनु, आफूमा चेन्ज, मैले आफूमा चेन्जेस गर्ने कुरा त चेन्जेस ल्याउनुपर्छ जस्तो मलाई किन लाग्दैन भने म बच्चै बेलादेखि त्यो ट्रेनमा छु, सकारात्मक सोचमै अगाडि बढेको छु होइन।
अलिकति सकारात्मक, अलिकति के अलि सबै कुरालाई हो।
यसलाई चाहिँ पार्टी विशेषले विश्वास गरेर ल अगाडि बढ, नेतृत्वदायी भूमिका खेल, सबैलाई समेटेर लैजाऊ, सबै कामहरू अब दूरदृष्टिता भनौँ न, भिजन चाहिँ प्रष्ट रूपमा फ्लोरमा राख, जुन भिजन छ त्यो फ्लोरबाट पारित हुन्छ भने त्यसलाई चाहिँ समग्र बनेपा, बनेपावासी, समग्र काभ्रे, काभ्रेली जनताको लागि हित हुने काम गर भन्छन् भने त हामी टेक ओभर गर्न त पछि पर्दैन नि त म्याम।
तपाईँ तयार हुनुहुन्छ होइन?
एकदम एकदम तयार छु, तयार छु, त्यसको लागि चाहिँ तयार छु। हजुर।
त्यो प्रतीक्षामा पनि हुनुहुन्छ क्या? अब आश कतिको छ म जनताले विश्वास गर्ने काम गरिरहेको मान्छे हो तपाईँ, समाजसेवी हुनुहुन्छ, सबै क्षेत्रमा काम गर्नु, सबैलाई आफ्नै जस्तो गरी काम गर्नु भएको छ होइन?
म अहिले मैले टेक ओभर गरिरहेको, मैले रन गरिरहेको एकाडेमिक सेक्टर भयो, अब यता फिनेन्सियल पार्टमा चाहिँ एउटा सहकारीको क्षेत्र भयो जहाँ कि 2500-2600 भन्दा बढी मेम्बर छ, पुग्न पुग 3000 सदस्य छन्।
हजुर। सदस्यहरू हुनुहुन्छ होइन? हजुर, स्टान्डर्सको।
अब यता फेरि ट्रेडिङ बिजनेसका कुराहरू छन् होइन। अब आफै पनि फेरि एउटा बच्चा बेलादेखि चाहिँ समाजसेवामा लागेकोले समग्र युवा पङ्क्तिमा चाहिँ भिज्न सकेको कारण, युवाहरूको पीडा बुझ्न सकेको कारणले गर्दाखेरि
नेकपा युवा एउटा पार्टीको नै एउटा युवा नेतृत्व भूमिका निर्वाह गरेको होइन?
अब म युवा पङ्क्तिमा जाँदाखेरि चाहिँ स्पेसली नेकपा एमालेका युवाहरू मात्र भन्ने गरेको छुइनँ, समग्र बनेपाली, समग्र काभ्रेली युवाहरूलाई चाहिँ मैले समेट्न चाहन्छु।
सबै युवाहरूको एउटा त्यो एकदमै राम्रो हो। देशकै युवाहरूलाई तपाईँले समेट्न सक्नुहुन्छ, त्यो साहस, त्यो हिम्मत, त्यो फराकिलो सोच छ नि तपाईँसँग।
त्यसरी गर्दाखेरि देश ल्याउन सक्नु पर्यो, उहाँहरू सबै युवाहरूलाई चाहिँ एकत्रित गरेर ल्याउन सक्नु पर्यो हामीले।
हो। अहिले देखेको समस्या भन्दा पार्टी मात्रै, पार्टीभन्दा माथि उठ्न जरुरी छ नि त।
ठिक, मेरो भनाइ नै के भने राजनीतिक गरेर समाजसेवा गर्ने त हो, तर राजनीतिक गरेर आफ्नो बेनिफिट हेर्ने होइन के। हुन त व्यक्तिको आफ्नो पर्सनल व्यक्तिको आफ्नो स्रोत साधनले चाहिँ समाजमा परिवर्तन ल्याउँछु भनेर त्यसले गाह्रो पर्छ। आफूले सकेको अघि नै भने भइपरि आउँदा विपदमा चाहिँ आफ्नो पर्सनली गर्ने हो, तर सदाबहार गर्दा समाजसेवा गर्ने हो भने चाहिँ राजनीतिमा फेरि जान जरुरी छ। किनभने पोलिसी मेकर नै त्यहाँ राजनीतिबाट प्रोडक्सन गर्छ नि। राजनीति गरेपछि हामी जनताको माझमा जान्छौँ, जनताले चुनेर पठाएको मान्छेले पोलिसी बनाउने काम गर्छ। त्यो पोलिसी बनाउने ठाउँमा चाहिँ सही मान्छे पऱ्यो भने चाहिँ त्यो पोलिसी सही पोलिसी चाहिँ मेक गर्यो, त्यसलाई इम्प्लिमेन्ट गरायो भने विदिन 5-10 इयर्सभित्र चाहिँ हाम्रो ठाउँ गाउँ चाहिँ चेन्ज हुन्छ क्या। हामी आफै एउटा चाहिँ डिपेन्डेन्ट, अरूमा डिपेन्डेन्ट हुनु पर्दैन, हामी आफै सक्षम हुन्छौँ, सक्छौँ।
निर्वाह गर्न एउटा आत्मविश्वासी बन्न सक्छौँ है।
हजुर, त्यो लाग्छ मलाई चाहिँ।
जस्तो कृषिको पनि यहाँले जोड दिनुभएको थियो, नेपाल कृषि प्रधान देश हो, बनेपाको हकमा कुरा गर्ने पनि कृषिका त धेरै सम्भावना छ होला नि त होइन त?
छ बनेपा, बनेपा पेरिफेरी हाम्रो काभ्रे जिल्ला भनेको त अब दुधमा आत्मनिर्भर भइसकेको छ।
आत्मनिर्भरै जस्तै छ हो नि, अन्डाहरूमा होइन?
अब यो बिस्तारै बिस्तारै अन्डामा आत्मनिर्भर भइरहेको छ, माछा हाम्रो चिकन कुखुरादेखि लिएर सबैमा आत्मनिर्भर भइसकेको छ।
ओहो।
तरकारीमा पनि हाम्रो काभ्रे जिल्लाको चाहिँ काठमाडौँमा अलमोस्ट तरकारीहरू काभ्रे जिल्लाबाटै आउँछ होइन।
ओहो, एकदमै
हामी एकदम आत्मनिर्भरबाट होइन, जिल्लाको हिसाबले गर्दा एक्सपोर्ट गर्ने कुरामा हामी
हो, निर्यातमा पनि तपाईँहरू अगाडि नै हुनुहुन्छ।
अगाडि छौँ। यो कुरालाई चाहिँ अझै हामीले चाहिँ अब यसलाई चाहिँ बाख्रा पालनका जस्ता कुरा होइन, अब गाई पालन अरू थप थप कुराहरू चाहिँ हामीले त्यहाँ ठाउँ ठाउँमा चाहिँ त्यस्तो स्किमहरू दिन सक्यौँ भने त युवा बाहिर जानुपर्ने अवस्था छैन। काभ्रे जिल्लाले चाहिँ अरू जिल्लाका युवाहरूलाई पनि त्यहाँ बोलाएर रोजगार दिन सक्छ, त्यो अवस्था छ।
रोजगार दिन सक्छ। यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत गर्दछु कार्यक्रम विशेष संवादमा। आज हामीसँग हुनुहुन्छ एकजना नेकपा एमालेका युवा नेता, त्यसैगरी समाजसेवी हुनुहुन्छ, सहकारी लगायत स्कुलमा पनि उहाँ आबद्ध भएर काम गरिरहनु भएको छ, विविध क्षेत्रमा उहाँ आबद्ध हुनुहुन्छ र सँगसँगै उहाँले कसरी मानिसको जीवनमा परिवर्तन ल्याउन सकिन्छ, समाज गाउँठाउँलाई कसरी स्तर उन्नति गर्न सकिन्छ, देशमा सुखी नेपाली समृद्ध नेपालको जुन सरकारले परिकल्पना गरेको छ, त्यस दिशातर्फ कसरी अगाडि बढाउन सकिन्छ भनेर विशेष सोच्नु पनि भएको छ र व्यवहारमा पनि त्यो काम गर्दै आउनु भएको छ। उहाँको योजना, उहाँको सपना, उहाँले गरिरहनु भएका कामहरू, अनुभवहरू र आगामी दिनमा के गर्नुहुन्छ, कस्ता खालका रणनीति बनाउनु भएको छ र आफ्नो गाउँठाउँमा बसेर काम गर्दाखेरि उहाँले देख्नुभएका सम्भावनाहरू, सुविधाहरू, अवसरहरू के छन्, यस विषयमा पनि आज हामीले विशेष संवाद गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
यति धेरै क्षेत्रमा काम गर्नुभएको छ, यहाँले भन्नुभयो काम गर्दा गर्दै पनि नीति अलिक पोलिसीको कुरा छ नि, त्यो भयो भने चाहिँ अझ पनि हामीलाई सहज हुन्छ भन्नुभयो।
ठिक।
अब यहाँ पार्टीगत पनि रूपमा आबद्ध हुनुहुन्छ होइन, के छ अब यहाँले पार्टीमा लागेरै सेवा गर्छु भन्ने, निरन्तरता दिन्छु भन्ने हो अथवा केही समयको लागि मात्रै हो, के छ तपाईँको?
त्यो त समाजलाई एउटा परिवर्तन ल्याउनु छ, राम्रो तरिकाले रूपान्तरण गर्नु छ भने अघि भने मैले व्यक्तिगत रूपमा मात्र गर्न सक्ने अवस्था छैन। फेरि हाम्रो नेपाल ठाउँ गाउँ हाम्रो देशमा कस्तो छ भने व्यक्ति विशेष अगाडि बढ्छु भनेर त्यो पोलिसी चेन्ज गर्ने ठाउँमा पुग्न गाह्रो छ। त्यो भएर पनि एउटा सिद्धान्त बोक्नु पर्यो, एउटा पार्टीगत सिद्धान्त, आस्था हुन्छ, आफ्नो आफ्नो आस्था। त्यो हिसाबले चाहिँ म अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले को युवा नेताको रूपमा चाहिँ परिचित छु त्यहाँ। अब सम्भवतः इन फ्युचरमा चाहिँ पार्टीले विश्वास गरेको खण्डमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेबाट चाहिँ म फिल्डमा एकचोटि आउँछु, जनताको माझमा जान्छु होला पार्टीले विश्वास गरेको खण्डमा। त्यहाँबाट चाहिँ त्यो पोलिसी बनाउने ठाउँमा वन्स पुग्यो भने हामीले चाहिँ हाम्रो ठाउँ गाउँलाई ड्रास्टिकली चेन्जेस ल्याउन सकिन्छ भन्ने चाहिँ म चाहिँ फुल्ली कन्फिडेन्ट छु, गर्न सक्छु। हामीले एउटा व्यक्तिले मेरो सपना नै छ, सपना ठुलो छ।
त्यो देखिसक्नु भएको छ तपाईँले है?
मैले भनेको फेरि यो फेरि मेरो लाइफै त्यसको लागि कन्ट्रिब्युसन गर्छु भनिरहेको छुइनँ मैले। थोरै समय 5-10 इयर्सभित्र चाहिँ हामीले पोलिसी बनाएर त्यसलाई पोलिसीलाई फुल्ली इम्प्लिमेन्ट गरायो भने त्यसलाई फेरि अर्को थप नेक्स्ट जेनेरेसन आएर त्यसलाई कन्टिन्युटी गर्यो भने चाहिँ हामीले चाहिँ मैले देशहरू यस्तो देशहरू पनि देखेर आएको छु चाहिँ कि जहाँ म बसेर आउँदाखेरि चाहिँ विथिन अ 7 इयर्सभित्र चाहिँ खान नपाउने जनताहरूले चाहिँ पैसा बाँड्न थाल्यो
हजुर। विदेशमा त्यस्तो छ अनि चेन्ज।
विदेशमा। 7 वर्षभित्र त्यो चेन्ज भएको मैले चाहिँ एउटा व्यक्तिले 7 वर्षभित्र त्यो ठाउँलाई नै चेन्ज, त्यति चेन्ज।
ओहो।
7 वर्ष अगाडि खान नपाउने जनताले 7 वर्षपछि पैसा बाँड्न थाल्यो। विकास भनेको अथाह विकासको मूलै फुटाइदियो एउटा व्यक्तिले भने त्यो व्यक्तिमा अरू केही पनि थिएन, एउटा भिजनरी पोलिसी थियो। त्यो पोलिसी ठ्याक्कै ट्र्याक चेन्ज गरिदियो, उसले पोलिसी चेन्ज गर्यो। पोलिसी चेन्ज गरेपछि उसलाई ठाउँ ठाउँबाट भनौँ न चाहिने भन्दा नचाहिने दबाब पनि आए, एउटा दृढ सङ्कल्प लिएर अगाडि बढे र विथिन अ 7 इयर्सभित्र चाहिँ त्यो ठाउँलाई चेन्ज गर्यो। त्यो ठाउँको नाम हो मकाउ। अहिले चाइनाको 1 कन्ट्री 2 सिस्टम छ, मकाउ भने हङकङकै छेउमा छ।
हजुर।
त्यो ठाउँ चाहिँ 2002सम्म केही पनि विकास भएको थिएन। 2002मा 2002बाट सन् 2002बाट 2009मा आउँदाखेरि त्यहाँको आय नै पहिला चाहिँ त्यहाँको आय चाहिँ त्यहीँको लोकल पटाका 2000 कमाउँथ्यो भने विथिन अ 7 इयर्सभित्र त्यहाँ चाहिँ 4000 5000 डलर कमाउन थाल्यो, युएस डलर कमाउन थाल्यो। भनेपछि 10 टाइम्स बढ्यो नि त। भनेपछि विकास त यति विकासको मूल फुट्यो कि त्यहाँ हिजोको दिनमा चाहिँ एउटा गाडी हुर्क्यो एउटा ट्र्याक मात्र थियो भने आजको दिनमा चाहिँ त्यहाँ चाहिँ फ्लाइओभर ब्रिजदेखि लिएर टनेलदेखि लिएर
त्यही त सर, यहाँले त देख्नु भएको छ नि विकास यसरी हुन्छ, विकास सम्भव छ, व्यक्तिबाटै हुने हो भनेर भन्नुभएको छ नि।
हो
यहाँ पनि विकासका लागि धेरै प्रयास गरिरहनु भएको छ नि, अहिले पनि विकास र समृद्धिको लागि यहाँसम्म आइपुग्दा धेरै मान्छेको जीवन त यहाँले परिवर्तन गर्नुभएको छ।
हो हो
जस्तो भूकम्प पीडित भए, नाकाबन्दीमा जुन अप्ठ्यारोमा कतिको घरमा चुलो बलेन, त्यो समस्या भयो, कोरोनामा पनि कतिलाई राहत बाँड्नु, यो टपिकमा पनि के लाउन के छ, कसरी सहयोग गर्नुभएको छ?
हजुर हजुर। मैले चाहिँ जुरे पहिरो भनेर काभ्रे जिल्लामा गएको थिएँ, सिन्धुपाल्चोक जिल्लामा।
हजुर,
त्यहाँ जुरे पहिरो जाँदा धेरैको घरमा सिन्धुपाल्चोकमा त्यो चाहिँ धेरैको घरबार बिन भयो।
सिन्धुपाल्चोकमा गएको थियो त। हजुर।
म चाहिँ मेरो व्यापारिक हिसाबले मेरो चाहिँ त्यहाँ लाइन थियो, जस्तै डिस्ट्रिब्युसनको लाइनले त्यहाँ मेरो व्यापारिक साथीहरू थियो र मेन व्यापारी साथीहरू नै कोल्याप्स भइदियो, त्यहाँ सहयोग गर्ने कोही भएन भने त्यहाँ चाहिँ मैले के अनुभूति गरेँ भने हिजोको दिनमा त्यहाँ मैले सामान पठाएर केही न केही त्यहाँबाट मार्जिन खाइरहेको थिएँ।
अह।
अब बेला आयो कि त्यो मार्जिन अलिअलि लिएर जम्मा गरेर राखेको चाहिँ त्यहीँ खर्च गर्ने बेला भयो भन्ने मेरो मनले भन्यो र गएर मैले राहतको कामदेखि त्रिपालको कामले बस्ने व्यवस्थादेखि लिएर खाने व्यवस्था सबै त्यहाँ गरिदियो। त्यो मेरो पैसा होइन, त्यहीँबाट कमाएको पैसा हो, मैले त्यहाँ लगेर दिएँ, मन सन्तुष्टि लिएँ। भनेपछि सँगै भूकम्प आयो। भूकम्प आएपछि पनि अब त्यतिकै घरमा बस्ने कुरा त आएन। त्यहाँ टोल छिमेकमा कोठामा बस्नेहरू थुप्रा थिए, टोलवासीकै दाजुभाइ इष्टमित्रहरू थिए, उनीहरूलाई मलमपट्टि लाउने कुरा। फेरि त्यो बेला चाहिँ हामीले मेन्टली पनि अलिकति ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ भनेर एकै ठाउँमा जम्मा गरेपछि गफ हुन्छ, रमाइलो कुराकानी हुन्छ, त्यो भूकम्पको त्रासलाई चाहिँ मेटाइदिन्छ भन्ने हिसाबले खाने बस्ने व्यवस्था समेत गरेर त्यहाँ चाहिँ मैले एरेन्ज गरेँ।
हो हो हो।
र त्यो पर्सनल कस्तो भने मेरो नाइटिङ्गेल एकाडेमी त्यो बेला लिइसकेको थिएँ 72मा, अनि त्यहाँको बसहरू सुद्धा सबै ल्याएर ट्रिपल सिपल राखेर तल माथि राखेर सबैलाई त्यहाँ पर्सनल त्यति गरेपछि त्यो लिडरसिप भूमिका त्यहाँ मैले लिडरसिप लिएँ भनेपछि त्यहाँको मेरो दाजुभाइ इष्टमित्र टोलवासीहरूले पनि पोजिटिभली नै लिइदियो होइन।
पर्सनल हो कि? हजुर हजुर।
त्यसरी चाहिँ भूकम्पको पीडा मेटाउनेतिर गइयो भने सँगसँगै नाकाबन्दी भयो। नाकाबन्दीमा हजुरलाई थाहा नै होला, पेट्रोल छैन, डिजल छैन, बस बाटो आदि बसको त्यो पेट्रोलकै लाइनमा चाहिँ ट्रान्सपोर्ट जाम हुन्थ्यो। बच्चा बच्ची स्कुल पढ्न जानलाई टाइमली स्कुल पुग्न सक्ने अवस्था थिएन। अनि त्यो बेला चिनी सर्टेज, थरीथरीको सर्टेज, त्यो अवस्थामा चाहिँ हामीले चाहिँ थोरै सहजीकरण गर्ने कामहरू गऱ्यौँ। विद्यार्थी साथीभाइ बहिनीहरूलाई सँगसँगै लिएर आएर लगतै अहिले हामी चाहिँ कोभिड-19को फेस गरिरहेछौँ। लास्ट इयरमा चाहिँ कोभिड-19मा अझ यो वर्षभन्दा धेरै डर थियो, आफूलाई पाएको छोरालाई आमाले हेर्ने अवस्था थिएन।
हजुर। पहिलो गत वर्ष त धेरै त्रास थियो, मान्छेहरूले एकदम मान्छेदेखि मान्छे डराउनु पर्ने अवस्था थियो, बोल्दैन थियो।
त्यो अवस्थामा मैले आफ्नो गाडीलाई सुद्धा मैले एम्बुलेन्सको रूपमा प्रयोग गर्नु पर्यो, जहाँ कि एउटा आमाले चाहिँ छोरालाई हेर्न जान डराउँथ्यो, आमालाई कोभिड पोजिटिभ आयो, कोरोना पोजिटिभ आयो भन्यो भने चाहिँ छोरा हेर्न जान डराउँथ्यो। त्यो बेला चाहिँ मैले आफ्नै गाडी चाहिँ एम्बुलेन्सको रूपमा पनि मैले ओसार प्रसार गर्नलाई हिँड्यो। त्यो भनेको एउटा चाहिँ मेरो बोल्ड डिसिजन हो, मैले यतिखेर सेवा गर्नुपर्छ भनेर सबै घरको मैले कतैबाट पिपी डोनेसन ल्याएर होइन, घरकै एउटा साधारण लुगा चाहिँ मैले यो तुरुन्तै सेनिटाइज गर्न मिल्ने खाले पातलो लुगाहरू लगाएर, टोपी लगाएर, मास्क डबल लगाएर, चस्मा लगाएर, ग्लोभ्स लगाएर आफ्नो गाडीमा चाहिँ हस्पिटल ओर्डर गर्नुपर्ने अवस्था पनि आयो। त्यो मात्र होइन, अवेरनेस प्रोग्रामहरू ल्यायौँ। अवेरनेस प्रोग्रामलाई सफिसियन्ट अवेरनेस प्रोग्राम ल्याएपछि अलिकति मान्छेहरू सजग भए। सँगसँगै चाहिँ बनेपामा चाहिँ आइसोलेसन बेडहरू खडा गर्नुपर्ने अवस्था थियो। सम्भवतः त्यो बेला नेपालमा कुनै पनि नेपालको नगरपालिका कार्यपालिकाले चाहिँ आइसोलेसन बेड खडा गरेको थिएन। त्यो बेला चाहिँ मैले नगरपालिकासँग समन्वय गरेर चाहिँ मेरै नाइटिङ्गेल एकाडेमीमा चाहिँ आइसोलेसन बेडहरू राखौँ भन्ने कुरा गर्दाखेरि चाहिँ त्यहाँ लोकलबाट अलिकति डिस्टर्बेन्स आउने देखेर बनेपाकै बनेपा पोलिटेक्निक स्कुलमा हामीले 50वटा आइसोलेसन बेडको पनि व्यवस्था गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने साथीहरूलाई चाहिँ त्यहाँ राख्ने होइन, अब पोजिटिभ आउनेहरूलाई चाहिँ त्यही अनुसार ट्रिट गर्ने, अनि खाना बस्ने व्यवस्थादेखि लिएर सेक्युरिटीको व्यवस्थाहरू त्यो गरियो। सँगसँगै खाद्यान्नको राहतको कार्यक्रमहरू पनि अगाडि सारियो। त्यसले गर्दा त्यो राहतको कार्यक्रम मैले पटक पटक भन्ने गरेको छु, त्यो राहतको कार्यक्रम अगाडि सार्नुपर्ने अवस्था थिएन। तर किन थियो त भनेपछि त्यो बेला चाहिँ काम गरेर आफ्नो जीविकोपार्जन चलाउँछु भन्दाखेरि पनि काम गर्न सक्ने अवस्था त थिएन नि त। त्यो भएर हामीले त्यो राहतको कार्यक्रम ल्याउनु पर्यो।
थिएन।
एउटा हृष्टपुष्ट काम गर्न सक्ने मान्छेले पनि कमाउँछु भन्दा पनि कमाउन जान बाहिर आउने अवस्थै थिएन होइन।
थिएन, त्यो वातावरण थिएन। हजुर हजुर।
यस्ताहरू थियो भने त्यही कुरा चाहिँ यसपालि पनि मैले कन्टिन्यू गरिरहेको छु। हजुर।
यस वर्ष कतिलाई बाँड्नुभयो राहत?
मेरो त पहिलो सुरुमा त सुरुको यो सेकेन्ड भेरिएन्टको महामारी आउँदाखेरि चाहिँ सुरुमा अलिकति टोल छिमेकमा भनेको जतिले मात्र पठाउने गरिरहेको थिएँ। त्यहाँ समस्या अलिअलि मैले अलिकति क्लु साँच्चीकै पीडित मान्छेको हातमा परेको छैन भन्ने क्लु पाएपछि म आफैले चाहिँ मैले 500 परिवारलाई चाहिँ 500 परिवारलाई म राहत बाँड्छु, जो मेरो घरमा आउनुहुन्छ उहाँलाई म खाली हात पठाउँदिनँ, एक महिनालाई राहत पठाउँछु भन्ने एनाउन्स गरेँ। तर पुग्दैन रहेछ। अहिले हिजो 16औँ दिन, आज चाहिँ मैले यहाँ आउनु पर्दाखेरि आज बिहान चाहिँ मैले राहतको कार्यक्रम गरेको छैन, सम्भवतः भोलि मात्र गर्छु अब भने हिजोसम्ममा 1100 क्रस भइसक्यो मेरो।
हजुर। कहिलेसम्म गर्नुहुन्छ राहतको कार्यक्रम?
यो बेलासम्म भनेर मैले तोकेको छैन, खास 15 दिन मात्र गर्ने भनेको, तर 15 दिन मात्र गरेर पुगेन। आज 17औँ दिन भयो, हिजो 16औँ दिनसम्म चाहिँ बाँडे नै 1100 परिवारलाई त मैले बाँडी नै सकेँ।
अनि 1100 भन्दा बढीले लिइसक्नु भएको छ, एक महिना पुग्ने खा।
त्यसो छ।
के के बाँड्नु भएको छ तपाईँले राहतमा?
नपाइ नहुने कुराहरू मैले चामल बाँडेको छु, दाल, चामल, चिउरा अनि यो नुन, तेल, चिनी, आवश्यक परेकोलाई मस्यौडा तरकारीको रूपमा मस्यौडाहरू, अनि अलिकति बच्चा बच्ची धेरै भएको जस्तो त्यो पायो भने बच्चा बच्चीले ड्राई फ्रुट खान मन पराउँछ नि त, अनि चाउचाउहरू यताउता चाहिँ दिने गरेको छु।
हजुर हजुर हजुर। हजुर हजुर।
अनि परिवार सङ्ख्या गनेर मैले एक महिनालाई पुग्ने चाहिँ राहत चाहिँ मैले अहिले वितरण गरिरहेको छु।
तपाईँले त धेरै नै राम्रो काम गर्नुभएको छ, दुःखमा चाहिँ धेरै साथ दिनुभएको छ है।
आत्मसन्तुष्टि मैले अहिले आनन्द आइरहेछ मलाई एक थरीको। त्यो चाहिँ
के भन्नुहुन्छ राहत पाइसकेपछि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
अलमोस्ट सबैतिरबाट चाहिँ राम्रै फिडब्याक पाएको छु। तर एक दुई ठाउँमा मैले यस्तो घटना पनि घट्यो, घरमा आएर राहत लिएर जानुभयो, अनि एउटा टोलमा फेरि राहत बाँड्न जाँदाखेरि चाहिँ सेम मान्छे फेरि आएर चाहिँ राहत लिँदै गर्दाखेरि चाहिँ तपाईँले त घरबाट लिएर जानुभयो, मैले एक महिनाको लागि तपाईँलाई दिएर पठाएको छु, यहाँ फेरि आउनुभयो भन्दाखेरि चाहिँ उहाँले अलिकति झुटो बोल्ने काम गर्न थाल्नुभयो। त्यो चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरा। अनि मैले होइन तपाईँले लानुभयो, मसँग त फोटै छ त भनेपछि उहाँले नलिकन जानुभयो। भनेपछि हामीले स्वेच्छाले कुनै लोभ लालच नगरिकन, कुनै चिजमा चाहिँ हामीले चाहिँ स्वार्थ नलुकाइकन निस्वार्थ भावनाले बाँड्दैछौँ भने राहत लिने महानुभावहरूले पनि बुझिदिनु पऱ्यो कि
अप्ठ्यारो छ भने मात्र लिनु पर्यो।
मलाई एक महिनाको लागि दिइसकेको छ भने मैले अब एक महिना अगाडि लिनु हुँदैन। अब एक महिनाको लागि दिइसकेपछि फेरि अर्को महिना अर्को महिनाको लागि थुपार्न थाल्यो भने त साँच्चीकै अप्ठ्यारो परेको मान्छेले त पाउँदैन त, होइन?
ओहो हो।
यस्तो कुराहरू पनि राहत लिन आउने महानुभावहरूले चाहिँ बुझिदिनुपर्छ क्या। मलाई एक महिनाको लागि दिइसक्यो, अब म एक महिनाको लागि टेन्सन लिन्न, अरू नपाएकाले लिउन् भन्न त्यसरी बुझिदिनु पऱ्यो क्या।
हजुर हजुर।
त्यो छ। अरू समग्र रूपमा त धेरै राम्रो फिडब्याक आएको छ।
अहिले राहत लगायत अन्य समस्या देखिया छ कि छैन नगरवासीहरूमा?
स्वास्थ्यको समस्या देखाएको छ।
स्वास्थ्यको समस्या छ।
अर्को स्वास्थ्य भन्ने मतलब कस्तो भने दीर्घ रोगीहरू छन् नि,
अह।
ब्लड प्रेसरको औषधि खानु परिरहेछ, सुगरको औषधि खानु परिरहेछ। अब समस्या पर्दाखेरि डक्टर कहाँ देखाउनु गयो, स्लिप मेडिसिनको स्लिप लेखिदिन्छ, त्यो किन्नलाई पैसा छैन, त्यो पनि मैले प्रोभाइड गराइरहेको छु। त्यो मैले राहत भन्नाले राहतभित्र मेरो तिनवटा स्किम छ, औषधिको लागि पैसा, घर भाडा आदि पैसा, अनि एक महिनाको घर भाडा चाहिँ मैले कसरी उ गरेको छु भने घर भाडा उठाएर खानुपर्नेहरूलाई चाहिँ मैले त्यो घरपेटीले पैसा पठाएको छैन।
अह। घर भाडा पनि तिर्दिनु भएको छ आधी?
बनेपामा हाम्रो पेरिफेरीमा चाहिँ कस्तो पनि छ भने घर भाडा आदि भयो भने लिएर त्यसबाट रासन किन्न जाने, खानु पर्ने त्यस्तो पनि छ नि त।
ओहो। हजुर हजुर हजुर।
त्यस्तो घरपेटीलाई त मार्नु भएन नि त। अनि त्यस्तो घरपेटीले त त्यो घरमा बस्ने त खै मसँग त रासन लिन जाउँ लाज घर छ, रासन लिन नजाउँ रासन किन्ने पैसा छैन भनेपछि त्यो घरपेटी घरमा भाल राखेको छ त आदि भने देऊ त भन्ने भयो नि त। अनि त्यस्तो आएकोलाई चाहिँ मैले आफैले घरपेटीलाई फोन गरेर ल तपाईँले आधी पैसा पठाइरहेको छु, आधी मिना गरिदिनुहोस् है, त्यो आधी तपाईँले चलाउनुहोस् भनेर त्यसरी पठाउने गरेको छु।
त्यसरी पनि सहयोग गरिरहनु भएको छ होइन?
एकदम त्यसरी
मजदुरहरू कतिपय श्रमजीवीहरूले खान नपाएका छन्, त्यस्तो छ कि छैन?
धेरै मैले मेरो अहिलेको राहत वितरणमा मैले कसैको नागरिकता हेर्दिनँ। म को बनेपाली को बनेपा भन्दा बाहिर अथवा बनेपा पेरिफेरी कताको हो मलाई त्यो छैन। मधेस मूलका पनि आछन्, पहाडका पनि आछन्, इन्डियनहरू पनि आछन्, होइन? अब जहाँ चाहिँ त्यहाँ बनेपाको सेवा, हिजोको दिनमा त बनेपाको सेवकहरू हो नि त उहाँहरू त, बनेपाली काभ्रेलीको सेवकहरू हो नि त। किनभने आएर हिजोको दिनमा चाहिँ कुनै सामान ल्याउनु पर्दा रिक्साले ल्याइदिन्छ भने उसलाई हामी 100 150 200 उसको पेमेन्ट त दिन्छौँ, तर सेवा त गरे हो नि त।
हो हो, त्यही गाउँमा आएर सेवा गरे।
हिजोको दिनमा कपाल काटिदिन्थ्यो, हिजोको दिनमा हाम्रो घर बनाउँदाखेरि लेबर काम गर्थ्यो भने त्यसले ज्याला त पाउँछ, ज्याला पायो भने त्यो त हाम्रो बने हामी ठाउँ गाउँको सेवक हो नि त। हिजोको दिनमा चाहिँ उहाँहरूकोबाट हामी सेवा लिने, आज चाहिँ उहाँहरूलाई समस्या पर्दाखेरि हामीले चाहिँ हाम्रो सेवकको रूपमा केही कन्ट्रिब्युसन गर्न सकेन भने फेयर भयो त भएन नि।
हजुर।
मैले भने म तपाईँका जागिर खान्छु, तपाईँले मलाई तलब दिनुहुन्छ ठिक छ, तलब भनेको त नर्मल जीविकोपार्जनलाई दिएको हो नि त, तर तपाईँको सेवा त मैले गरेको छु नि त।
हो हो। हजुर हजुर।
अनि आजको दिनमा मलाई समस्या पर्दाखेरि चाहिँ तपाईँको सेवक म भइसकेपछि तपाईँले मलाई हेर्नुपर्छ कि पर्दैन? त्यो हिसाबले चाहिँ मैले समग्र रूपमा चाहिँ जसको घरमा समस्या छ त्यहाँ चाहिँ रत्नकुश पुग्छु।
पुग्नुहुन्छ।
अनि रत्नकुश रञ्जितको घरको नक्सै मैले त्यहाँ दिएको छु, फोन नम्बर सफिसियन्ट छ, घर अगाडि जो आइपुग्छ त्यसलाई खाली हात आजसम्म चाहिँ फिर्ता पठाएको छैन।
तपाईँले त्यसरी सहयोग गर्नुभएको छ।
एकदम
कसरी सम्पर्क गर्ने त? तपाईँलाई त के को धेरै अप्ठ्यारोमा पर्न सक्छन् होइन मान्छेहरू?
होइन, मैले नम्बर दिएको छु। मैले तपाईँको जस्तो अरू नेसनल टेलिभिजनबाट पनि नम्बर दिएको छु, मेरो फेसबुकबाट पनि नम्बर दिएको छु, मेरो प्रत्यक्ष मेरो आफ्नै नम्बर आज अहिले चाहिँ साइलेन्टमा राखेको छु यहाँ हजुरको यो स्टुडियोमा भएर।
हजुर हजुर।
त्यो मेरो हटलाइन जस्तै भइसक्यो। हिजोको दिनमा त्यो यो महामारी नहुँदाखेरि मलाई रेस्ट गर्नु पऱ्यो भने त्यो नम्बर साइलेन्टमा राखेर अथवा फोन स्विच अफ गरेर रेस्ट गर्थेँ। आजको दिनमा त्यो फोन स्विच अफ गर्न पनि मलाई एक थरीको डर, कोही पीडितले फोन गरेका छन् कि गर्छन् कि, अरू साइलेन्टमा राखेर त्यो कोही पीडितले फोन गर्दाखेरि रिसिभ गर्न पाउँदिनँ कि भने अहिले त 24 आवर्सै त्यो फोन चाहिँ हटलाइन जस्तै भइसक्यो।
दिनमा कतिवटा फोन आउँछ सहयोगको लागि?
सुरु सुरुमा त पुलिस प्रशासनै लाउनु पर्ने गरी त्यो ग्याप मेन्टेन गर्नु पर्यो, त्यस्तो भिड भयो। अनि त्यो भिड भएकोले मैले ट्र्याक चेन्ज गरेर आजभोलि चाहिँ एक दिन अगाडि फोन गरेकोले भोलिपल्ट समय दिने, 7, 7:15, 8, 7:45, त्यसरी 15-15 मिनट ग्याप गरेर 4-5 4-5 जनाले बोलाउँदाखेरि त्यहाँ घरमा पनि रिस्क भएन, सङ्क्रमित हुने रिस्क भएन।
हजुर।
टोलवासीको पनि त मनको कुरा बुझिदिनुपर्छ, फेरि टोलवासीलाई त सधैँ भिडमभिड गरेर तनाव दिने कुरा त आउँदैन।
हो, बुझ्नुपर्छ नि त। हजुर हजुर
त्यो हिसाबले चाहिँ मैले चाहिँ अहिले चाहिँ पछिल्लो चरण चाहिँ अब कम हुन थाल्यो, 60 जना, 40 जना, 50 जना, त्यसरी 40-50 त घटेकै छैन अहिले पनि।
हजुर हजुर।
त्यसरी चाहिँ सुरु सुरुमा चाहिँ अलिक बढी भयो, अहिले चाहिँ 30 40 50 30 40 50 त्यसरी आइरहेछ।
खास गरी गाउँमा युवाहरू बस्दैनन् भन्छन्, बनेपाको हकमा कुरा गर्ने युवाहरूको सङ्ख्या चाहिँ कस्तो छ?
बनेपाको कुरा गर्नुपर्दा बनेपाली युथ चाहिँ पर्सेन्टेजको हिसाबले 2-3% पनि बाहिर छैन।
छैन।
किनभने बनेपा भनेको यस्तो ठाउँ कि जहाँ चाहिँ स्थानीयवासी धेरै छन्, अनि बनेपा भनेको यस्तो ठाउँ कि जहाँ चाहिँ माइग्रेट भएर आएका पनि त्यहीँ पेरिफेरीका, जस्तै बनेपा पेरिफेरी पनौती, धुलखेल, नाला, साङ्गामा बस्नेहरू, जस्तै अब बढी भनेको वरिपरिको सिन्धुपाल्चोकबाट अलिअलि, डोल्खाबाट अलिअलि, सिन्धुलीबाट अलिअलि, काभ्रे जिल्लाकै ढुङ्गरको साइड भन्ने छ, यो थरीथरीको ठाउँबाट चाहिँ आएको भएर उहाँहरू चाहिँ रैथानेहरू अलिकति भएकै जग्गा जमिन भएको, कृषि पेसाहरू भएकोले बनेपाबाट चाहिँ विदेशिने क्रम त्यो छैन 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 त्यो छैन।
हजुर हजुर। त्यो छैन, रोजगारीको लागि शिक्षाको लागि छैन है, त्यही नै आबद्ध हुनु छ।
तर आबद्ध छन्, तर त्यही युवालाई चाहिँ सक्रिय छैन, सक्रिय छैन।
सक्रिय छन् कि छैनन् भन्ने कुरा पनि।
किनभने त्यहाँको युवाहरूलाई अलिकति फरक ढङ्गको चाहिँ हामीले रोजगारको सिर्जना चाहिँ गर्नुपर्छ क्या। अहिले चाहिँ आफ्नै काम गरिरहेछन्, नगरेको होइन, आफ्नै काम गरे पनि त्यसलाई अलिकति नेसनल वाइज एउटा जिल्लाले चाहिँ एटलिस्ट वरिपरिको 4-5वटा जिल्लाले ठेक्न सक्ने कामहरू चाहिँ दिन जरुरी छ कि। एक त टेक्निकल पार्टमा अगाडि बढ्न जरुरी छ।
हजुर
अब नयाँ जेनेरेसनले मन पराउने अहिले IT सम्बन्धीको कुराहरू भए होइन, हुन त बनेपामा अब हाम्रो बनेपाबाट निर्वाचित भएर जानुहुने नेता कमरेडहरूले पनि राम्रो राम्रो स्किमहरू ल्याइराख्नु भएको छ।
हजुर हजुर।
बनेपामा अब पोलिटेक्निक स्कुल छ, बनेपामा IT पार्कमा अब यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस भन्ने आइरहेछ, त्यहाँ जहाँ कि मलाई जहाँसम्म लाग्छ काभ्रेली युवाहरू 3000 भन्दा बढी काभ्रेली युवाहरूले त्यहाँ काम पाउँछ होइन।
हजुर।
यस्ता स्किमहरू थुप्रो, युनिभर्सिटिजहरू आइरहेछ। अब नेपाल आर्मी डिफेन्सिभ युनिभर्सिटिजहरू पनि बनेपामा आएछ। बनेपामा चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू थुप्रो आइरहेछन् अहिले। अब पाँचखालमै
जस्तो युवालाई विदेश पाइनमा देशमै आफ्नै गाउँठाउँमै अवसर देख्नुपर्छ, आफ्नो गाउँठाउँमै बनाउनुपर्छ, देशको भाव जोगाउने खालको चाहिँ त्यो वातावरण चाहिँ बनाउनु पर्यो नि त।
अब हामीले त हजुरले भने जस्तै त्यो भाव जगाउने कुरा, त्यो अवेरनेस, त्यसलाई काउन्सिलिङ, युथलाई काउन्सिलिङ गरेर अगाडि बढ्ने भने बनेपा भनेको ठाउँ, धुलिखेल भनेको ठाउँ, पनौती भनेको ठाउँ यस्तो ठाउँ हो जहाँबाट चाहिँ लिडिङ क्यापेसिटी भएका युवाहरू चाहिँ धेरै प्रोडक्सन गर्न सक्छौँ। हामीले समाज परिवर्तन गर्नु छ भने युथलाई त क्वालिफाइड पनि त बनाउनु पऱ्यो नि, ट्रेनफुल पनि त बनाउनु पऱ्यो नि।
एकदमै बनाउनु पर्यो।
त्यसलाई चाहिँ फ्याकल्टी वाइज अब कोही चाहिँ पोलिटिसियन बन्ला, कोही चाहिँ अरू कुनै सङ्घ संस्था। बनेपामा अघि भन्दैछु मेडिकल हब बनाउनु छ भने बनेपामै पनि त कोही क्वालिफाइड मेडिकल लाइनको हुनु पऱ्यो नि त पर्सन, त्यसलाई तयार गर्नु पऱ्यो। अब हामीले चाहिँ एजुकेसन हब बनाउँछु भनेको छु, बनेपाली आफै बनेपा पेरिफेरीकै युवाहरू चाहिँ एउटा एजुकेसनमा चाहिँ एक्सपर्ट बनाउनु पऱ्यो नि त। त्यस्तो चिजहरू चाहिँ हामीले अब ट्रेनिङको व्यवस्थाहरू ठाउँ ठाउँमा नेपालभित्रै ट्रेनिङको व्यवस्था नभए देश विदेशमा पनि अब हामीले चाहिँ स्थानीय सरकारले गर्ने कि सेन्ट्रल गभर्मेन्टसँग माग्ने कि अथवा प्रदेश सरकारसँग माग्ने कि बजेट मागेर त्यस्ता युवाहरूलाई चाहिँ ट्रेनफुल बनाउनु पऱ्यो क्या। अनि मात्र समाज परिवर्तन गर्नु छ भने त विकास भनेको चिज त कुलो कुलेसा ढल बाटो घाटो मठ मन्दिरले मात्र विकास हुने त होइन नि।
होइन।
प्रत्यक्ष रूपमा विकास देख्नु छ भने त्यहाँको युथलाई चाहिँ वेल क्वालिफाइड बनाउनुपर्छ, वेल एजुकेटेड बनाउनुपर्छ, जसले चाहिँ जुनसुकै समस्या आउँदाखेरि पनि आफ्नो इन्स्टिङ्क्ट लगाउन सकोस्,
त्यो त एउटा त्यो कसले गर्ने, त्यस जिम्मेवारी कसको त? अब त्यो स्थानीय सरकार छ, केन्द्र सरकार छ, प्रदेश सरकार छ, होइन? अब पात्रहरू त धेरै छन्।
इनिसिएसन त यो गभर्मेन्टले नै लिनुपर्छ होइन, इनिसिएसन त गभर्मेन्टले नै लिनुपर्छ। किन गभर्मेन्टले इनिसिएसन लिनुपर्छ भन्दैछु भने पोलिसी मेकर नै पावर नै गभर्मेन्टसँग छ नि त, चाहे त्यो लोकल गभर्मेन्ट होस्, चाहे चाहिँ प्रोभिन्स गभर्मेन्ट होस्, चाहे सेन्ट्रल गभर्मेन्ट होस्, होइन?
या।
त्यो गभर्मेन्टसँग पावर भनेपछि रातो पेन त उहाँहरूको चल्छ नि त, पोलिसी चेन्ज गर्ने ठाउँमा रातो पेन चलाउने त उहाँहरू हो नि त।
हजुर।
इनिसिएसन उहाँले लिने, तर विशेष ठाउँ गाउँको त्यहाँको समाजसेवी, त्यहाँको समाजले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गरेर जानुपर्छ। मेरो भनाइ चाहिँ त्यस्तो छ। त्यहाँको समाजले, त्यहाँको बासिन्दाले चाहिँ सपोर्ट गर्ने कुरा हो।
युवालाई कतिको विश्वास गरी पाउनुभयो तपाईँले आफ्नो गाउँमा चाहिँ युवाप्रतिको एउटा धारणा?
युवापट्टिको धारणा त अलमोस्ट बनेपा पेरिफेरीको युवाहरूको त केही समस्या छ भने म कहाँ ठोकिनै आउँछ। अहिले मैले त्यो महसुस गरेको छु, चाहे त्यो प्रशासनिक होस्, चाहे नैतिक होस्, चाहे आर्थिक होस्, चाहे भौतिक होस्, चाहे साङ्गठनिक होस्, जोडिन आउँछ।
सबै कुरामा तपाईँसँग जोडिरहनुहुन्छ है।
प्रशासनमा भनौँ न, कसैले पासपोर्ट बनाउनु पर्ने हुन्छ, कसैले नागरिकता बनाउनु पर्ने हुन्छ, कोही पुलिस प्रशासनमै कुनै कामकाज त्यहाँबाट लिनुपर्ने हुन्छ। यस्ता कुराहरूमा चाहिँ अलमोस्ट करिब करिब चाहिँ म सबै पर्सेन्ट त भन्दिनँ, 65, 65, 70% चाहिँ म कहाँ ठोकिन आउँछ। अब नैतिक कुराको कुरा कति टोल छिमेकमा बोल्नु पऱ्यो भने बोलिदिएर सपोर्ट गर्नु, बोलेर पनि कन्ट्रिब्युसन हुन्छ नि।
ओहो।
सही सत्य तथ्य कुरा बोलिदिँदाखेरि त्यसो सही सत्य तथ्य कुरा बोल्न डराउँछन् मान्छेहरू, शत्रु कमाउँछ कि भन्ने हुन्छ।
निकास निक्लिन्छ। हजुर।
तर ठाउँ विशेषलाई समस्या पर्दाखेरि नैतिक उसलाई चाहिँ दबाब पर्दाखेरि चाहिँ समस्या हुँदाखेरि सही सत्य तथ्य कुरा बोलिदिनु भनेको पनि त नैतिक समर्थन हो नि त।
ओहो।
सही सत्य तथ्य कुरा बोलिदिँदाखेरि एबिसी कोही रिसाउँछन् भने मलाई चाहिँ डर लाग्दैन। त्यही भएर नैतिक रूपमा पनि म त्यो ठाउँमा गएर चाहिँ बोलिदिइरहेको हुन्छु क्या, सत्यलाई सत्य, असत्यलाई असत्य। त्यही भने नि मैले यो जहिले तहिले भन्छु कि समाजसेवा भनेको पैसा दिएर मात्र समाजसेवा होइन क्या।
होइन नि, त्यो त एउटा समस्या टार्ने हो, पैसा दिने हो नि त।
प्रशासनिक रूपमा कसैलाई दबाब दिँदैछ, काम गरिरहेको छैन, अटेर गरिरहेको छैन, प्रशासनिक रूपमा हामीले चाहिँ अलर्ट गर्नु भनेको समाजसेवा होइन त। त्यो मान्छेको पासपोर्ट बनाउनु किन रोकिरहेछ?
हो, हजुर हजुर।
त्यो मान्छेलाई बिना सिटी किन चौकीमा लगेर ठुन्या छ? त्यो मान्छेलाई बिना सिटी चाहिँ दुई चारजना मिलेर किन छायामा पार्न खोजिरहेछ?
हजुर।
यो कुरामा बोलिदिनु पनि समाजसेवा हो नि त, नैतिक रूपमा समाजसेवा हो नि त त्यो त।
एकदम एकदम। हजुर हजुर।
त्यही भएर म नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा, प्रशासनिक रूपमा, साङ्गठनिक रूपमा भनेको छु भने साङ्गठनिक रूपमा ल एबिसी कसैको घरमा चाहिँ लास पर्यो अरे, त्यहाँ साङ्गठनिक रूपमा हामी चार पाँचजना गएर भौतिक रूपमा चाहिँ लास उठाउन जाने कि नजाने त?
राजनीतिक रूपमा, सबै रूपमा।
त्यो लास उठाउन जानु पनि त एउटा समाजसेवा हो नि, होइन?
ओहो।
भौतिक रूपमा हामी गयौँ नि, भौतिक रूपमा म एक्लै गएर त भएन, सङ्गठनलाई हामीले गुहार्नु पर्यो। साङ्गठनिक रूपमा हामीले हेल्प गर्नु भनेको चारजना साथीहरू जाउँ, पाँचजना साथीहरू लास उठाउँ, ल दाह संस्कार गरिदिउँ, त्यो पनि त हाम्रो एउटा समाजसेवा हो नि।
एकदमै।
समाजसेवा राहत दिएर मात्र हुँदैन, खाना दिएर मात्र होइन, पैसा दिएर मात्र हुँदैन, बोल दिएर पनि समाजसेवा हुन्छ।
पैसा दिएर मात्र आउँदैन। ओहो। हजुर।
हेर्नुहोस् है, म यो मान्यता राख्छु, पीडित पक्ष साँच्चीकै पीडित पक्षलाई यसलाई पीडा, यो पीडामा छ, यसको मेन समस्या यो छ, यसलाई मैले यति बोलिदिँदाखेरि चाहिँ त्यसको पीडामा मलमपट्टि लाग्छ भनेपछि बोलिदिनुपर्छ।
हो हो।
म चाहिँ त्यो कन्सेप्ट बोकेको एउटा मान्छे हुँ, व्यक्ति हुँ, होइन?
हजुर हजुर हजुर।
मलाई त्यही भएर किन कोहीसँग बोल्न डराउँदिनँ म भनेपछि मलाई कसैसँग केही एक्सपेक्टेसन नै छैन, कसैसँग मलाई केही लिनु नै छैन।
दिनु छ, सहयोग गर्नु छ, होइन?
दिने मैले दिने, के दिने?
हजुर।
मैले अघि नै भने मेरो बोली दिनु पर्यो कि, मेरो चाहिँ पैसा दिनु पर्यो कि, मेरो ज्यान दिनु पर्यो भनेर यो फिजिकली केही काम गरिदिनु पर्यो कि, सबै कुरा दिने भनेर भनेपछि मैले त कुनै कसैबाट चाहिँ केही लिनुपर्छ भन्ने आशै छैन मलाई।
हजुर हजुर।
अब भयो नेतृत्व पङ्क्तिमा जाने कुरामा पनि म लागेको पार्टीको नेता कमरेडहरूले अथवा क्याडर पर्सनहरूले अथवा पार्टीका विशेष व्यक्तिहरूले चाहिँ यो युथलाई चाहिँ यो मान्छे अगाडि सार्दा ठिक हुन्छ भन्ने जस्तो लाग्छ भने जिम्मा लिने हो, जिम्मा लिने हो, सबैलाई समेटेर लगेर काम पनि गरेर देखाइदिने हो।
अगाडि बढ्ने हो।
त्यो काम गर्ने भने अहिलेको नेताहरूले जस्तो 20औं वर्ष 25औं वर्ष कुर्सी समातेर बसेर होइन क्या, मेरो पनि त पर्सनल लाइफ छ नि त, मेरो पनि त परिवार छ नि त।
एकदमै। ओहो।
मैले सेवा समाजको लागि सेवा गर्ने भनेको त्यो ठाउँमा पुगेर म्याक्सिमम् 5-7 वर्ष 10 वर्ष त हो नि, त्यसपछि त म पनि रिटायर लाइफमा जान्छु, आफ्नो परिवारसँग बस्छु,
हजुर हजुर हजुर। अर्कोलाई अवसर दिनुपर्छ, होइन?
अर्कोले आएर फेरि नयाँ तरिकाले त्यसलाई कन्टिन्युटी दिन्छ हाम्रो पोलिसीलाई, सँगसँगै नयाँ टेस्टहरू पनि दिन्छ।
हजुर।
त्यस्तो चेन्जेस आउने भने त्यसरी त हो नि होइन र भने
एकदमै परिवर्तन त्यसरी नै गर्ने हो।
परिवर्तन।
हो।
यो चिज चाहिँ हामीले युवा पङ्क्तिलाई पनि बुझाउन जरुरी छ, हाम्रो लिडरसिपलाई पनि बुझाउन जरुरी छ।
उहुँ, उहुँ,
उहाँहरूले पनि बुझिदिनु पऱ्यो कि हामीले सधैँ चाहिँ यो टेकओभर गरिराख्न जरुरी छैन, हामीले होल्ड गरिराख्ने होइन, यसलाई चाहिँ ह्यान्डओभर गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको पनि
उहुँ, हो, हस्तान्तरण गर्न जरुरी छ भन्ने कुरा बुझ्नु पर्यो।
यो कुरा चाहिँ माथिबाट पनि बुझ्नुपर्छ, हामी पनि तयार हुनुपर्छ।
अब युवालाई जगाउनको लागि, युवालाई एकतामा बाँध्नको लागि चाहिँ तपाईँको अन्तिम सन्देश चाहिँ के हुन सक्छ? तपाईँ विशेष गरी युवाको भूमिका खेलिरहनु भएको छ होइन, युवा हुनुहुन्छ र पार्टीमा आबद्ध हुनुहुन्छ, देश र जनताको लागि काम गरिरहनु भएको छ होइन। धेरै युवाहरूलाई चाहिँ अब देशप्रतिको भाव जगाउनको लागि, युवालाई एकतामा बाँध्नको लागि कति युवा युवा पनि लडाइँ गरिरहेका हामीले देख्न सक्छौँ नि त, त्यसको लागि के भन्नुहुन्छ?
म चाहिँ समग्र युवाहरू, देशकै युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने, बनेपाली युथ, काभ्रेली युथ मात्र होइन, देशकै युवाहरूलाई के भन्न चाहन्छु भने हाम्रो देश ग्रोइङ अप, एउटा विकास उन्मुखमा जाँदैछ।
उहुँ, उहुँ, उहुँ,
हाम्रो देशभित्र एक्सपर्टिजहरू धेरै चाहिनेछ।
उहुँ,
यहाँ ठेकापट्टाको मात्र कुरा होइन, यहाँ IT सम्बन्धी एक्सपर्ट चाहिन्छ, पूर्वाधार सम्बन्धी एक्सपर्टहरू चाहिन्छ, इतिहासविदहरू चाहिन्छ, यो पुरातात्विकविदहरू चाहिन्छ, हेल्थको सेक्टरमा एक्सपर्ट मान्छेहरू चाहिन्छ, शिक्षाको एजुकेसन सेक्टरमा पनि एक्सपर्ट मान्छेहरू चाहिन्छ।
उहुँ, उहुँ, उहुँ,
प्रत्येक युवाले चाहिँ आफ्नो एउटा चाहिँ वे लिन जरुरी छ, आफ्नो चाहिँ एउटा ट्र्याक लिन जरुरी छ।
उहुँ,
म शिक्षा क्षेत्रमा योगदान गर्छु, म स्वास्थ्य क्षेत्रमा योगदान गर्छु, म खानेपानी सम्बन्धी जुन नैसर्गिक अधिकारको कुराहरू बाहेक अरू पनि थुप्रा फ्याकल्टिजहरू छन् नि, त्यो युवाहरू चाहिँ त्यसमा बाँडिनु पर्यो।
उहुँ, उहुँ,
अनि त्यसमा चाहिँ आफ्नो आफ्नो जिम्मेवारी चाहिँ म यो तरिकाले चाहिँ मलाई मेरो परिवारलाई मात्र होइन, म समाजलाई म यो चिजबाट कन्ट्रिब्युसन गर्छु भन्ने तरिकाले युवा अगाडि बढ्नु पर्यो।
उहुँ,
अबको युवा जुन मेरो उमेरको युवा, म सँगसँगै 2-4 वर्ष तलमाथि भएको युवाहरूले सुख पाउने आश नगर्नु।
उहुँ, उहुँ, उहुँ।
हामीले चाहिँ एक छाक खाने, हामीले एक छाक खाने, आफ्नो समाज आफ्नो देशलाई परिवर्तन गर्ने र त्यसलाई चाहिँ समृद्ध बनाइसकेपछि नेक्स्ट जेनेरेसनले चाहिँ त्यसलाई स्मुथली लान्छ र हामी युवाहरू, हामीभन्दा पछाडिका युवाहरू चाहिँ विदेशिनु पर्ने अवस्था हुँदैन।
अरूलाई सुख दिने, सुविधा दिने। उहुँ, उहुँ, उहुँ,
त्यो भएकोले अबको युवालाई म यो हुन यसको लागि चाहिँ तयार हुन चाहिँ आह्वान गर्छु।
उहुँ,
यसको लागि चाहिँ अब फिल्डमा आउनु पर्यो।
उहुँ।
अघि भने चाहिँ ठाउँ विशेष हेरेर थरीथरीको फ्याकल्टिजहरूबाट चाहिँ युवाहरूले कन्ट्रिब्युसन गर्नुपर्छ। त्यसको लागि युवाहरू तयार हुनुहोस्।
युवाको सञ्जाल तयार गर्ने हो कि बहस गर्ने हो कि युवाहरू भेट्ने हो कि सबै देशैभरिका युवाहरूलाई एउटा नेतृत्व बनाएर चाहिँ एउटा पात्र बनाएर।
मैले तपाईँले के गर्न सक्नुहुन्छ भनेर सोध्ने होइन कि मैले यो गर्न सक्छु भन्ने हिसाबले अब युवा पङ्क्ति चाहिँ फिल्डमा आउन जरुरी छ।
उहुँ, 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 उहुँ,
अब नियरली इन फ्युचर मलाई जहाँसम्म लाग्छ नियरली इन फ्युचरमा यो चेन्जेस चाहिँ हाम्रो ठाउँ गाउँमा आउँछ।
उहुँ।
अब हामीले युवा
बनेपा जस्तै अन्य गाउँठाउँमा पनि आउन जरुरी छ नि।
आउँछ आउँछ आउँछ, यो आउन जरुरी छ।
अँ,
यदि यो नआउने हो भने चाहिँ हामी चाहिँ अझै अँधेरोतिर ढकेल्छौँ।
उहुँ,
हाम्रो नेक्स्ट जेनेरेसन टु जेनेरेसनले चाहिँ दुःख पाउनेवाला छ।
उहुँ, उहुँ,
यो चेन्जेस हामीले ल्याउनुपर्छ। अब सम्भवतः मैले क्लु पाएको अनुसार अब सेन्ट्रल गभर्मेन्टमा होल्ड गर्ने राजनीतिक कर्मीहरू, अब सेन्ट्रल पार्टी कमिटीका नेताहरूले पनि यो कन्सेप्ट करिब करिब बिल्ड गर्दै हुनुहुन्छ।
उहुँ। हजुर।
अब चाहिँ ह्यान्डओभर गर्नेतिर
हस्तान्तरण गरौँ, हस्तान्तरण गरौँ भन्ने कुराहरू बुझ्नु भएको छ उहाँहरूले।
उहाँहरूले चाहिँ त्यो गर्ने कुरामा छ।
अँ,
त्यो भएर युथलाई चाहिँ त्यसको लागि तयार हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, तपाईँको टेलिभिजनलाई पनि धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा समाजसेवी रत्न कुश रंजितकार सरसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।